आध्यात्मिक भौतिकवाद भनेर मैले नयाँ दर्शन मैले भनेको थिएँ त्यो दिन, होइन?
हो।
वास्तवमा हामीले अध्यात्म र भौतिकवादलाई पृथक रूपमा हेऱ्यौँ, पृथकीकरण गरेर हेऱ्यौँ, त्यही भएर सँगै जाँदैन हो कि जस्तो लागेको मात्रै हो। तर वास्तवमा आध्यात्मिक भौतिकवाद भनेको एउटै चिज हो। अध्यात्म भनेको खोज, भौतिकवाद भनेको पनि खोज। अध्यात्म भनेको आफ्नो मनको गहिराईमा आफ्नो आत्मासम्म पुग्ने एउटा माध्यम हो। भौतिकवाद भनेको यो संसारको चरम विकासको उत्कर्षमा पुग्ने एउटा साधन र माध्यम हो खोजको। जे जति पनि कुराहरू अनसल्भ छन्, अहिलेसम्म पत्ता लाग्न सकेका छैनन्, अथवा जे जति पनि रहस्यहरू छन्, भौतिकवादले नि त्यही संसारको नियमभित्र, त्यही संसारको परिधिभित्र टेकेर उसले खोज गर्छ, अनुसन्धान गर्छ, नयाँ कुराहरू पत्ता लगाउँछ, भइराखेकै कुराहरू। अध्यात्ममा पनि त्यही परिधिभित्र नै बसेर उसले आत्मासम्म पुग्छ, अनुभूति गर्छ, खोजको विषय हो, अनुसन्धानको विषय हो। अनि दुइटै जब खोज र अनुसन्धानको विषय हो, यो पृथक कसरी भयो त? यसलाई पृथक गरेर हेर्नु भनेको सबैभन्दा ठुलो मूर्खता हो अहिलेको जमानामा त।
अनि।